नेपाली कांग्रेस र नेकपा एमाले बीच ओली 2 वर्ष र देउवा 1.5 वर्ष प्रधानमन्त्री बन्ने सहमति। विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने क्षेत्र नै सूचना प्रविधिको क्षेत्र भएको सञ्चार मन्त्री रेखा शर्माको भनाई। युक्रेनमा ध्वनिभन्दा 10 गुणा बढी गतिको रुसी किन्जाल क्षेप्यास्त्र प्रहार, रुस युक्रेन युद्ध अझै चर्किने संकेत। बंगलादेशकी प्रधानमन्त्री शेख हसिना चीन प्रस्थान, दुई देश बीचको व्यापार र लगानीबारे छलफल हुने। हालसम्मको सत्ता समीकरण माटोको फुटेको भाँडो जस्तो भएको सांसद प्रेम सुवालको कटाक्ष। बाढी पहिरोमा परी हालसम्म 70 जनाले ज्यान गुमाए। ज्ञानेन्द्रलाई बुझाए झैं सत्ता नबुझाउन कांग्रेस एमालेलाई सांसद झाको सुझाव। जेलबाट निकालिदिने भन्दै 2 करोड रुपैयाँ झ्वाम पार्ने रामेछापका चौलागाई कारागार चलान। अब समाचार विस्तारमा। अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायत विपदमा परी हालसम्म 70 जनाले ज्यान गुमाएका छन्। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जेठ 28 देखि आज बिहानसम्म बाढी पहिरोमा परेर 70 जनाको मृत्यु, 86 जना घाइते र 5 जना बेपत्ता भएको जानकारी दिए। घाइतेको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उक्त अवधिमा बाढी पहिरोका 966 घटना घटेका छन्। त्यस अवधिमा 86 घरमा क्षति पुगेको र 335 पशु चौपायाको मृत्यु भएको छ। भारी वर्षाका कारण आज पनि देशभरकै जनजीवन प्रभावित भएको छ। उक्त अवधिमा रु 9,56,74,250 मूल्य बराबरको क्षति पुगेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले हालसम्मको सत्ता समीकरण माटोको फुटेको भाँडो जस्तो भएको टिप्पणी गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले यस्तो कुरा बताएका हुन्। सांसद सुवालले नयाँ सत्ता समीकरण व्यापारीको घरमा बसेर भएको भन्दै आपत्ति समेत जनाए। सुवालले मध्यरातमा एमाले कांग्रेस बीच सत्ता समीकरण हुने कुराले काला बजारीलाई प्रश्रय दिएको आरोप समेत लगाएका छन्। सुवालले समान विचार राख्नेहरूले सहकार्य गरेर अघि बढे मात्रै स्वाभाविक हुने उल्लेख गरे। सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले 2059 सालमा ज्ञानेन्द्र शाहलाई र 2069 सालमा खिलराज रेग्मीलाई सरकार बुझाएको घटना फेरि नदोहोर्याउन प्रतिपक्ष कांग्रेस र एमालेसँग अनुरोध गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद झाले कांग्रेस र एमाले गर्न लागेको सहकर्मबाट 59 र 69 को घटना दोहोरिन नदिन दलहरूलाई आग्रह गरेका हुन्। दुई दलको सहकार्यले नभए रासोपा नेतृत्व गर्न तयार भएको उनले बताए। उनले भने, तपाईहरू सक्नुहुन्न भने हामी पालो कुरेर बसेका छौँ। बेचैन बनाउने बेचनको सहकार्य बिना यो देशलाई पार लगाउन तयार भएर बसेका छौँ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीको गोजीमा भएको राजीनामा कहाँ पुग्यो भन्ने प्रश्न गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै प्रमुख सचेतक बर्तौलाले सरकार बहुमतमा हुँदा गोजीमा राजीनामा बोकेर हिँडेका मन्त्रीहरूले सरकार अल्पमतमा हुँदा पनि राजीनामा नदिएको बताए। उनले गोजीमा भएको राजीनामा कहाँ पुग्यो भन्ने प्रश्न गरेका छन्। उनले मन्त्रीहरूलाई आफू पदमा बसुन्जेल कुन कुन फाइल खोल्नु पर्ने हो खोल्नका लागि चुनौती समेत दिए। उनले दलबाट राजीनामा दिने निर्णय गरिसकेर पनि प्रधानमन्त्रीले कानमा गाउँ खाने कथा सुनाएपछि रासोपाका मन्त्रीहरूले राजीनामा खुत्रुकेमा हालेको टिप्पणी गरे। जेलबाट निकालिदिने भन्दै दुईजना कैदीबाट 2.5 करोड रुपियाँ भन्दा बढी लिएर ठगी गरेको आरोप लागेका एक व्यक्ति कारागार चलान भएका छन्। कारागार चलान हुनेमा रामेछापको दोरम्बा गाउँपालिका वडा नम्बर 5 का 50 वर्षीय दीपक चौलागाई रहेका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद आचार्यको आइतबारको इजलासले दीपक चौलागाईलाई 32 लाख र उनकी श्रीमती रिता कुमारी चौलागाईलाई 2 लाख धरौटी माग गरेको थियो। रिता भने 2 लाख धरौटीमा रिहा भएको प्रहरी वृत्त नयाँ बानेश्वरले जनाएको छ। दीपक भने धरौटी नबुझाएपछि केन्द्रीय कारागार सुन्धारा चलान गरिएको प्रहरीले जनाएको छ। 33 करोड बिगो बुझाउन नसकी जेलमा रहेका केदार प्रसाद गौतमलाई जेलबाट निकालिदिन्छु भन्दै दीपकले 2 करोड 15 लाख रुपियाँ लिएर ठगी गरेको मुद्दा दायर भएको थियो। यो ठगी प्रकरणमा अर्का व्यक्ति मिनबहादुर बस्नेत विरुद्ध पनि मुद्दा दायर भए पनि उनी भने फरार रहेका छन्।
संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच पहिलो 2 वर्ष एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री बन्ने र चुनाव गराउने गरी पछिल्लो 1.5 वर्ष कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति भएको छ। यो सहमति गत असार 17 गते नै भएको, तर कांग्रेस र एमाले देउवा र ओलीले हस्ताक्षर गरेको सहमतिका बुँदा सार्वजनिक गरेका छैनन्। देउवा र ओलीका बीचमा भएको सहमतिलाई कांग्रेस र एमाले आआफ्नो पार्टीबाट स्वागत र अनुमोदन गरिसकेका छन्, तर ओली र देउवा को कति समय प्रधानमन्त्री बन्ने हो त्यो भने खुलाएका छैनन्। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको गत असार 19 गते बुढा नीलकण्ठमा बसेको बैठकले एमालेसँग सत्ता सहकार्य गर्ने सम्बन्धी निर्णय गरेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपालले विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने क्षेत्र नै सूचना प्रविधिको क्षेत्र भएकाले मुलुकको ध्यान यसमै केन्द्रित गर्नुपर्ने बेला आएको बताएकी छिन्। आर्टिफिसियल इन्टेलिजेन्स एआईका विज्ञहरूसँगको छलफलका क्रममा उनले अब सूचना प्रविधि क्षेत्रलाई अत्याधिक परिचालनमा सहयोग पुग्ने गरी नीति, कानुन र कार्ययोजना बनाउनु पर्ने बताइन्। आफूले मन्त्रालय सम्हालेपछि सूचना प्रविधिको विकास र प्रयोगलाई गुणात्मक रूपमा अघि बढाउन नीति र कानुन निर्माणमा जोड दिएको उनले स्पष्ट पारिन्। नेपालमा पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति जारी गर्नेदेखि एआई अवधारणा तयार पार्ने चरणसम्म आइपुग्दा सूचना प्रविधिको विकासमा नीतिगत क्षेत्रमा मुलुक धेरै अगाडि बढेको मन्त्री शर्माले जानकारी दिइन्। विश्वव्यापी रूपमा नवीन प्रविधिको रूपमा विकास र प्रयोग हुँदै आएको एआई सम्बन्धी नीति बनाउन अवधारणा पत्र तयार गरिएको जानकारी दिँदै मन्त्री शर्माले अब यसका आधारमा नीति र नीतिका आधारमा कानुन बन्ने बाटो खुलेको बताइन्। रुसी सेनाले युक्रेनको राजधानी सहरमा गरेको क्षेप्यास्त्र आक्रमणबाट कम्तीमा 39 जनाको मृत्यु भएको छ। सो आक्रमणमा 31 जना घाइते भएका राजधानी किएभका नगर प्रमुख अलेक्जेन्डरले बताएका छन्। केही महिना यता किएभमा भएको यो सबैभन्दा ठूलो रुसी बमबारी हो। दिनदहाडै गरिएको आक्रमणमा रुसको सबैभन्दा अत्याधुनिक हतियारमध्ये एक किन्जाल हाइपरसोनिक क्षेप्यास्त्र प्रयोग भएको युक्रेनी अधिकारीहरूले बताएका छन्। रुसी किन्जाल क्षेप्यास्त्र ध्वनिको 10 गुणा भन्दा तीव्र गतिमा उड्ने भएकाले यसलाई रोक्न गाह्रो हुन्छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले विभिन्न प्रकारका 40 भन्दा बढी क्षेप्यास्त्र प्रहार गरेर अपार्टमेन्ट भवन र सार्वजनिक संरचनामा प्रहार गरेको बताएका छन्। कीव प्रशासनले केही क्षेत्रमा क्षेप्यास्त्र प्रहारबाट आगो लागेको जनाएको छ। युक्रेनलाई अमेरिकी गठबन्धनको निरन्तर समर्थनबारे कसरी आश्वस्त पार्ने भन्ने आशा जगाउने उद्देश्यका साथ अमेरिकामा हुने नेटोको 3 दिने शिखर सम्मेलनको पूर्व सन्ध्यामा यो रुसी हमला भएको छ। बंगलादेशका प्रधानमन्त्री शेख हसिना चिनिया प्रधानमन्त्री ली किवाङको निमन्त्रणमा चीनको 4 दिने राजकीय भ्रमणमा बेजिङ प्रस्थान गरेकी छिन्। हसिनाको चीन भ्रमणले बंगलादेश र चीन बीचको रणनीतिक साझेदारीलाई व्यापक रणनीतिक समन्वयात्मक साझेदारीमा उकास्ने विश्वास गरिएको ढाका ट्रिब्युनले जनाएको छ। चिनिया राष्ट्रपति सी जिनपिङको अक्टोबर 2016मा भएको बंगलादेश भ्रमणमा दुई देशले आफ्नो सम्बन्धलाई रणनीतिक साझेदारीमा स्तरोन्नति गरेका थिए भने शेख हसिनाले अन्तिम पटक जुलाई 2019 मा बेजिङ भ्रमण गरेकी थिइन्। चीन भ्रमणको क्रममा हसिनाले चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली किवानसँग छुट्टा छुट्टै बैठक गर्नेछिन् भने दुई देशका बीचमा व्यापार र लगानीका अवसर सम्बन्धी शिखर सम्मेलनमा भाग लिनेछिन्। ढाका र बेजिङले 20 वटा भन्दा बढी एमओयुमा हस्ताक्षर गर्ने र द्विपक्षीय बैठकपछि केही विकास परियोजनाको उद्घाटन गर्ने सम्भावना रहेको डेली स्टार पत्रिकाले जनाएको छ। सो अवसरमा लगानी र व्यापार, आर्थिक सहायता र रोहिङ्गा शरणार्थीलाई उनीहरूको मातृभूमिमा फिर्ता गर्ने क्षेत्रमा चीनको सहयोगको बारेमा पनि छलफल हुनेछ।